नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछ। हेर्नुहोस् न, मैले अस्ति नै छरेको सयपत्री फूलको बिरुवा चाहिँ यहाँ यति लामो लामो भइसकेको छ। अग्लो हुनुपर्ने बिचराहरू यो एकै जग्गा भएकोले यसरी एकदमै पातला पातला पनि भइरहेको छ अनि अग्लो अग्लो भएर यसरी लडिरहेछ यहीँतिर। यसैले आज चाहिँ म यो सबै बिरुवाहरूलाई उखालेर चाहिँ मेरो माथि खुर्सानीहरू छ अनि अरू ठुलो ठुलो कन्टेनरहरू छ, त्यही कन्टेनरहरूको साइड साइडमा चाहिँ म लगाइदिन्छु, किनभने यो सबै सयपत्री लाउनुको लागि मेरो एक्स्ट्रा भाँडा चाहिँ छैन नि त। अनि त्यही भएर त्यही कन्टेनरहरूमा चाहिँ म लगाइदिन्छु साइडमा। अनि म एउटा एउटा गरेर पनि लगाइदिनँ, दुई तिनवटा गरेर लगाइदिन्छु, किनभने यो सयपत्रीहरू चाहिँ कतिवटा चुडिएको पनि छ, कतिवटा लडेर अब अलिकति भइरहेको छ। अनि त्यही भएर चाहिँ म सबै यो सयपत्रीहरूलाई चाहिँ माथि लगेर लगाइदिन्छु छतमा। अनि सबैलाई चाहिँ बोराहरूमै लगाउनु पर्ने हुन्छ नि त। यो चाहिँ मेरो हाइब्रिड सयपत्रीको बिरुवा होइन, यसैले गर्दाखेरि यसको चाहिँ बोटहरू अग्लो अग्लो नै हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ मैले राखिरहेको थिएँ, कुनै बोराहरू पाएँ भनेदेखि चाहिँ म बोराहरूमा लगाउँछु, यो सबै सयपत्री मात्रै रोपिदिन्छु भनेर चाहिँ मैले राखिरहेको थिएँ। तर अब बढेर हेर्नुहोस् न, यस्तो अग्लो भएर लडिसक्यो। त्यही भएर चाहिँ यसलाई सार्नु एकदमै जरुरी भइसकेको छ। अब यही भाँडामा राखेर त हुँदैन, फुल्दैन यसमा। अनि त्यसैले म यो सबै बिरुवा चाहिँ यसरी उखालिदिइसकेँ हेर्नुहोस् त। अब यसलाई चाहिँ म माथि छतमा लगेर चाहिँ मेरो भेजिटेबल्स भएकै भाँडाहरूमा चाहिँ लगाइदिन्छु। अनि यसमा चाहिँ यो एउटा ठुलो गमला छ, यो गमलामा पनि लगाइदिन्छु। अनि यसमा कडी पत्ता छ, हेर्नुहोस् न, कडी पत्ता मजाले भइरहेको छ। हजुरहरूले कडी पत्ता लाउनु भएको छैन भने अवश्य लाउनुहोस् होला। हामीलाई दालहरू झान्दा ओर्दा चाहिँ एकदमै घरमा फ्रेस कडी पत्ताहरू पाउँछौँ। र यो कडी पत्ताको चाहिँ जति पनि फुलहरू फुल्छ नि, यो फुल चाहिँ हामीले चुडाइदिइरह्यौँ भने चाहिँ नयाँ ब्रान्चहरू चाहिँ निस्किन्छ। अनि यसको फेदमा पनि म लगाइदिन्छु साथीहरू, हेर्नुहोस् त, यो पनि ठुलो छ गमला, अनि यसैमा पनि म लगाइदिन्छु। सयपत्रीको बिरुवालाई चाहिँ यसरी हामीले साइडमै लगाउँदा पनि हुन्छ, यस्तोमा पनि मजाले फुल फुल्छ पछि गएर। अनि त्यही भएर चाहिँ म यसको साइडमा पनि लगाइदिन्छु दुई तिनवटा चाहिँ। खासमा चाहिँ अब मैले नयाँ भाँडा बनाएरै लगाउनु पर्यो भनेको थिएँ, तर सयपत्री रोप्नुको लागि मलाई नयाँ भाँडा भएन साथीहरू। त्यसैले गर्दाखेरि अब सानो सानो पटहरू मात्रै छ अहिले मेरोमा। सानो सानो पटमा त रोपेर त्यसमा हुँदैन यो सयपत्री चाहिँ। यो चाहिँ अलिकति ठुलो ठुलो बोट हुन्छ नि त, अग्लो बोट हुने हुन्छ नि, त्यस्तो लोकल भेराइटीको त्यस्तो सयपत्री हो। अनि लास्ट इयर पनि मैले यसरी नै खुर्सानीको साइडतिरै लगाइदिएको थिएँ यसको प्लान्टहरू। अनि त्यसैको फुलहरू चाहिँ मजाले फुलेको थियो र त्यसैको बिरुवा चाहिँ मैले राखेर फुलहरू राखेर चाहिँ यो छरेको बिरुवाहरू हो। अनि यसरी मैले चाहिँ लगाइदिँदैछु हेर्नुहोस् त। यसरी लगाउँदाखेरि चाहिँ अब यसमै बिस्तारी यो मजाले पानीहरू भेटेपछि चाहिँ मजाले यो ग्रो हुँदै जान्छ, यसको जराहरू मजाले लाग्छ नि त, त्यसपछि चाहिँ मजाले उम्रन्छ अनि पछि गएर फुल फुल्छ। र यसमा मैले दुई साइडमै लगाइदिन्छु। यसमा दुई तिनवटा गरेर चाहिँ मैले लगाइदिइरहेको छु, एउटा मात्रै नलगाएर दुई तिनवटा लगाइदिइरहेको छु एक जग्गामा यसरी हेर्नुहोस् त। अनि मैले यसरी नै सबैमा लगाइदिनेछु अरू प्लान्टरहरूमा पनि। अनि यसरी हामीले लगाएर राख्दाखेरि चाहिँ अब यो सबैले फुल नफुले पनि पछि गएर कतिवटाले फुल फुल्छ, कतिवटा चाहिँ मर्छ पनि होला, तर फुल फुल्यो भनेदेखि चाहिँ एकदमै राम्रो देखिन्छ। अनि हामीले यसरी सब्जीहरू लगाउँछौँ जहाँनिर, त्यसको छेउछाउमा पनि हामीले यो मेरीगोल्डको प्लान्टहरू, सयपत्रीको प्लान्टहरू चाहिँ लगाउनु चाहिँ एकदमै राम्रो पनि हुन्छ। हाम्रो पोलिनेटरहरू पनि आउँछ यसले गर्दाखेरि। साथै यसमा एक प्रकारको अरोमा हुन्छ नि त, एक प्रकारको यसमा सुगन्ध भएकोले गर्दाखेरि चाहिँ कतिवटा किराहरू पनि लाग्दैन भन्छ। त्यसैले गर्दाखेरि मेरीगोल्डको प्लान्ट चाहिँ फुलहरू सँगसँगै अरू फुलहरू सँगसँगै लगाउनु सक्नुहुन्छ। अनि हजुरहरूले भेजिटेबल्सहरू लगाउनुहुन्छ छतमा, सब्जीहरू लगाउनुहुन्छ भनेदेखि सब्जीको छेउछाउमा पनि लगाइदिनु भएको एकदमै राम्रो हुन्छ। यसैले हजुरहरूले पनि मेरीगोल्डको प्लान्टहरू लगाउनु सक्नुहुन्छ। यसरी देशी मेरीगोल्डको चाहिँ हामीले यसरी नै अग्लो अग्लो हुन्छ प्लान्टहरू, त्यसैले गर्दा ठुलो ठुलो गमलामा रोप्नुपर्छ साथीहरू। अनि यसमा चाहिँ मेरो यो अम्बकको एउटा प्लान्ट छ, यसले चाहिँ फल फल्दैन, त्यसैले गर्दाखेरि यो पनि देशी हो नि त अम्बक पनि, हामी त्यो मैले नर्सरीबाट ल्याएको हाइब्रिड होइन, यसैले गर्दाखेरि यसले पनि फल्दैन। यो चाहिँ आफै त्यो बिउ झरेर चाहिँ उम्रेको हुन्छ नि, त्यस्तो हो। त्यसैले गर्दाखेरि यसमा पनि फल फलेको छैन र मैले यसको सबै पत्ताहरू चाहिँ अस्ति मेरो ठुलो ठुलो कतिवटा कन्टेनरहरू भर्नुको लागि पनि काटी पनि दिएँ। अनि यसमा डन्ठीहरू मात्रै छ अहिले चाहिँ। अनि यसैको फेदमा पनि लगाइदिँदैछु। साथै यहाँतिर चाहिँ बोरामा खुर्सानी छ, हेर्नुहोस् त। यी बोरा बोरामा चाहिँ मैले खुर्सानीहरू रोपेको छु नि त। यो सबै चाहिँ डल्ले खुर्सानी हो। अनि यसको साइड साइडमा पनि म लगाएर देखाइदिन्छु हजुरहरूलाई। हेर्नुहोस् त, यसरी लगाइदिइसकेको छु मैले। सबै यो बोराहरूको खुर्सानीको फेद फेदमा लगाइदिएको छु, साइड साइडमा लगाइदिएको छु। यसो गर्नाले चाहिँ पछि गएर यसमा फुल फुल्छ। मैले लास्ट इयर पनि ठुलो ठुलो कन्टेनरमा यसरी नै लगाएको थिएँ, खुर्सानीसँगै लगाएको थिएँ। अनि पछि गएर मजाले फुल पनि फुलेको थियो। हेर्नुहोस् त, यसमा पनि लगाइदिएको छु। अनि यसरी लगाएर चाहिँ मैले राखिदिएको छु मेरो सयपत्रीहरूलाई। र म यसको पछि के कस्तो हुन्छ अपडेट पनि हजुरहरू समक्ष दिँदै जानेछु। अनि यसले फुलहरू फुल्यो भने पनि हजुरहरूलाई देखाउने छु। र यसमा खुर्सानीमा पनि फुलहरू फुल्दैछ। अनि यहाँ पनि लगाइदिएको छु, हेर्नुहोस् न यो। अनि यो अर्को भाँडामा चाहिँ मेरो साग मजाले भइरहेको छ। अनि यो सागको साइडमा पनि मैले यसरी लगाइदिइसकेको छु, यसरी साइड साइडमा लगाइदिएको छु दुईतिर। अनि अरू पनि भाँडाहरू छ मेरो कतिवटा, त्यसमा पनि मैले यसरी नै लगाइदिएको छु साइडमा। र मेरो जति पनि यो सयपत्रीहरू उम्रेको थियो त्यसलाई चाहिँ मैले यसरी लगाइदिइसकेको छु। साथीहरू, हजुरहरूले पनि यसरी नै सयपत्रीको बिउहरू पनि लगाउन सक्नुहुन्छ अनि आफ्नो फुलबारीलाई मजाले भोलि पर्सि फुलाउन सक्नुहुन्छ, ढकमक्क गरेर सजाउन सक्नुहुन्छ। Happy gardening.